नमस्ते, म नवीना रिमाल लमजुङ बेसी सहरबाट। आज मैले आफैले रचना गरेर एउटा सानो उपन्यास बनाएर हजुरहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। उपन्यासको शीर्षक छ सम्बन्ध। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला, मन परे सेयर पनि गरिदिनुहोला। साथीले मिलाइदिएको प्रेम, फोनबाट बसेको माया, फोनमै साटिएका दुःख र सुखहरू। म मान्सी जसले देख्दै नदेखेको मान्छेलाई अथाह माया गर्न थालेँ, भेट्दै नभेटेको मान्छेलाई विश्वास गर्न थालेँ। उसँग दिनदिनै फोनमा कुरा हुन्थ्यो। उसले फोनमा धेरै मिठा मिठा कुरा गर्थ्यो, संसार नै भुलाउने कुरा गर्थ्यो। दुःखै दुःखमा बाँधेकी म जब उसँग बोल्न थालेँ, आँखामा आँसु होइन, ओठमा हाँसो आउन थाल्यो। पीडै पीडामा बसेकी म जब उसँग बोल्न थालेँ, तब मेरो जिन्दगीमा खुसी नै खुसी आउन थाल्यो। अनि मलाई बाँच्न मन लाग्यो, अनि मलाई खुल्ला भएर हाँस्न मन लाग्यो। लाग्यो जिन्दगीमा केही पाएको छु, अब कहिले गुमाउने छैन। उसँग निकै कुरा हुन्थ्यो, रातभरि दिनभरि कहिल्यै नथाक्ने गरी कुरा हुन्थ्यो मेरो। अनि उसले पनि भन्थ्यो, मान्सी म तिमीलाई कहिले पनि छोड्ने छैन। र मैले पनि उसको बाचामाथि बाचा गर्दै भन्थेँ, अभि म पनि तिमीलाई कहिले पनि छोड्ने छैन। हामी बीच माया प्रेमका धेरै कुराहरू हुन्थ्यो। उसले पनि निकै कुरा गर्थ्यो, धेरै मिठा कुरा गर्थ्यो, धेरै सपना देखाउँथ्यो। अनि म त्यही मिठा कुरासँगै सपनामा हराउँथेँ। उसँग भेट त भएको थिएन, उसलाई देखेको त थिइनँ, तर आफूलाई भन्दा धेरै माया गर्न थालेकी थिएँ, आफूलाई भन्दा धेरै भरोसा गर्न थालेकी थिएँ। थाहा थिएन मलाई अजनबीसँग यति धेरै माया बस्छ भनेर, अजनबीलाई यति धेरै विश्वास गर्छु भनेर कहिले पनि सोचेकी थिइनँ। तर विश्वास पनि भयो र माया पनि भयो। साथीहरूको देख्थेँ, उनीहरू मायामा धोका पाएर रुन्थे, कराउँथे। अनि म सोच्थेँ, यस्तो माया पनि के लगाउनु, यति धेरै रुनुपर्ने रहेछ, म कहिले पनि माया लाउँदिनँ, त्यही सोच्दै बस्थेँ। अनि साथीबाट नै प्रेमको सुरुवात भयो। उसले सधैँ भन्थे, यो केटा यति राम्रो छ, उसँग माया गर, कहिल्यै रुनु पर्दैन। अनि म भन्थेँ, तिमीले भनेर हुन्छ, तिमी उसको मनमा पसेको छौ र? अनि उसले मलाई विश्वास दिलाउँदै भन्थे, यति राम्रो केटा कहिले पनि पाउँदैनौ। अनि म जब उसँग बोल्न थालेँ नि, लाग्यो सायद मैले यस्तो केटा कहिले पनि पाउँदिनँ। उसले निकै विश्वास गर्न थालेकी थिएँ, माया त कति हो कति। र एक दिन मलाई घरमा माग्न आए, +2 सकेर बसेकी म। अनि मैले आमालाई भनेँ, आमा म बिहे गर्दिनँ है, मलाई पढ्नु छ। आमाले भन्नुभयो, तँलाई म पढाउन सक्छु र अब? अनि मैले भनेँ, आमा म आफै जब गरेर पढ्छु, पर्दैन तिमीले पढाउन। अनि आमाले भन्नुभयो, कति ठुला कुरा गर्ने भएछस् है। तर आमालाई के थाहा छोरी कसैको मायामा छ भनेर। अनि मैले सिधै भनेँ, आमा पर्दैन है केटा ल्याउन, म केटालाई हेर्दा पनि हेर्दिनँ र म आफू उसलाई पनि देख्दिनँ, भन्दै हुन्छ छोरीले अहिले बिहे गर्न मानेन भनेर। अनि म कोठामा आएँ, आमाले भन्नुभयो, मान्दिनँ तपाईँकी छोरी। बाबासँग सुटुक्क कुरा गरेको सुने, उसको इच्छा विपरीत जान पनि त भएन, बाबाले भन्नुभयो। अनि मेरो मनमा खुसी छायो र साँझ उसलाई फोन गरेँ अनि भने, मलाई त केटा हेर्न आउने रे। अनि उसले भन्यो, हो र? अनि फेरि उसलाई भने, खुसी छौ क्या हो, खुसी हुँदै हो र भनेको छौ त? छैन खुसी। फेरि मन्द आवाजमा भन्यो, मलाई बिहे गरेर दियो भने के गर्छौ? उसले भन्यो, मान्सी म त जिउँदै मर्छु होला। जब उसले मर्छु होला भन्यो नि, मेरो मनमा एकदमै चिसो पस्यो, एकदमै दुख्यो। अनि मैले भने, अभि मर्ने कुरा नगर न, कस्तो मन दुख्ने रहेछ। ऊ हाँस्यो, तिम्रो मन दुख्यो? अनि मैले भने, साँच्चै अभि यस्तो मलाई कहिल्यै भएको थिएन, जिन्दगीमा पहिलो पटक भएको छ, कसैले मर्छु भन्दा शरीर नै कामिरहेको छ, मन नै दुखेको छ, अब मर्ने कुरा नगर है अभि। अनि उसले मेरो कुरामा कुरा थप्दै भन्यो, सरी अब गर्दिनँ। अनि म खुसी भएँ। भित्रबाट बाबाले बोलाउनु भयो, मान्सी, ए मान्सी। अनि म बाहिर निस्केँ, हजुर बाबा। अनि बाबाले भन्नुभयो, फोनमा मैले अफ गरेकी थिइनँ। अनि बाबाले भन्नुभयो, किन मान्दिनस् विवाह गर्न? फेरि बुझ्दै थिएँ केटा राम्रो छ अरे। म फेरि जसैमा भनेँ, बाबा मलाई अहिले बिहे गर्नै मन छैन त कसरी हुन्छ भन्नु? अनि फेरि बाबाले भन्नुभयो, तेरो कोही छ हो? म डराएँ। अनि मैले भनेँ, छैन बाबा, मेरो कोही पनि त्यस्तो छैन, मलाई पढ्न मन छ, मलाई केही गर्न मन छ, त्यही भएर हो। अनि फेरि बाबाले भन्नुभयो, हेर नानी, यस्तो केटा फेरि पाइएला नपाइला, सोच है, एकचोटि बिहे गरेर जानै पर्छ, छोरी होस्, सधैँभरि माइतीमा बस्न कहाँ पाउँछिस् र? बाबाको त्यो शब्दले मलाई एकदमै दुख्यो। अनि मैले बाबालाई भनेँ, बाबा, म हजुरको घरमा नअटाएकी हो र? मेरो आँखाबाट त्यसै आँसु बर्सियो। अनि बाबाले भन्नुभयो, अहिले गएर सुत, भोलि कुरा गरौँला, तर तेरो सोच पोजिटिभ नै हुनुपर्छ। म झन् झस्याङ्ग भएँ। अनि ओछ्यानमा आएँ, ढोका कुचुक्कै लगाएँ। अभिले फोन काटिसकेको रहेछ। मलाई कहिले 10 बज्ला र उसले सबै कुरा भन्ला जस्तो भयो। हेर्दा हेर्दै 10 पनि बज्यो। अनि फोन गरेँ, अभिले मेरो फोन उठाएन। फेरि फोन गरेँ, बल्ल बल्ल उठायो। किन फोन नउठाएको अभि? मैले उसलाई भनेँ। मम्मी हुनुहुन्थ्यो। अनि मैले फेरि प्रश्न गरेँ, मम्मीदेखि डर लाग्छ हो? अनि उसले भन्यो, अँ, एकदमै डर लाग्छ। तिमी त कस्तो डरपोक रहेछौ है अभि, फेरि हाँस्दै भने। अनि उसले भन्यो, डराउनु परेन त। अनि मैले फेरि उसलाई प्रश्न गर्दै भनेँ, अभि, यदि तिम्रो मम्मी बाबाले यो केटीलाई छोड्दै भन्यो भने तिमीले मलाई छोडिदिन्छौ होला है? अनि ऊ केही बोलेन। अनि फेरि मैले भनेँ, भन न अभि, किन नबोलेको? उसले भन्यो, नाइ, तिमीलाई त छोड्दिनँ। अनि म खुसी भएँ। अभि, बाबाले त हेर न बिहे गरिदिन्छु नै भन्नु भइसकेको छ, मलाई त एकदम डर लागेको छ, हामी बिहे गरौँ न बरु है, तिमी आऊ न मलाई माग्न, मैले उसलाई भनेँ। अनि उसले भन्यो, अहिले बिहे गर्ने, मेरो त उमेर पनि भएको छैन। अनि मैले उसलाई भनेँ, उसको त्यो शब्दले मलाई कस्तो कस्तो भयो। अनि मैले भनिदिएँ, ओहो, तिमी त कस्तो कुरा गर्दैछौ, कस्तो स्वार्थी कुरा गर्दैछौ, लभ गर्नलाई चाहिँ उमेर पुग्ने, बिहे गर्नलाई चाहिँ उमेर नपुग्ने, अलि झर्किँदै भनिदिएँ। अनि उसले भन्यो, लभ गर्नु र बिहे गर्नुमा फरक छ मान्सी। ऊ झर्कियो र म पनि झर्किन सुरु गरेँ। के फरक छ भन त, लभ पनि त माया हो, बिहे पनि त माया हो, के फरक छ भन त? उसले फेरि झर्किँदै भन्यो, तिमी बुझ्दैनौ, तिमी बच्चै छौ। मलाई झन् रिस उठ्यो। अनि मैले झर्किँदै भनेँ, यस्तो बच्चासँग किन माया लागेको त, भन त, किन माया लागेको? उसले फोन काटिदियो। मलाई झन् रुन मन लाग्यो। मैले फोन गरेँ, उठाएन। फेरि फोन गरेँ, उठाएन। फेरि फोन गरेँ, बल्ल बल्ल उठायो। किन नउठाएको फोन अभि, टाढाउन खोज्दैछौ हो? अनि उसले भन्यो, म भोलि तिमीलाई भेट्न आउँछु, मलाई भेट। अनि मैले भनेँ, किन किन भेट्नु पर्यो भन त, भेट्दै नभेटी कसरी बिहे गर्न सक्छु भन त मान्सी? उसले सिधै जवाफ दियो। अनि मैले भनेँ, अभि, म नराम्रो रहेछु भने छोडिदिन्छौ होला है? अनि उसले भन्यो, मान्सी, कुरा राम्रो र नराम्रोको होइन, एकचोटि भेट्नु त पर्यो नि। मलाई एकदमै रिस उठिरहेको थियो। बोलेको 2 महिना भएको थिएन, उसले भेट्ने कुरा गर्दाखेरि। अभि, म तिमीलाई भेट्दिनँ, मैले सिधै भनिदिएँ अनि फोन काटिदिएँ। मलाई एकदमै नराम्रो लाग्यो। झगडै झगडामा 1 महिना बित्यो, लभ पनि 3 महिनाको भएछ। त्यसपछि फेरि बिचमा बिचमा फेरि मायाका कुरा हुन थाल्यो। बाबाले त त्यो बिहेको कुरा बिचमै टुङ्गाइसक्नु भएको थियो। हुर्केकी छोरी, सबैले केटा लिएर आउँथ्यो, फेरि पनि केटा लिएर आउन थाल्यो। र मैले अभिलाई फोन गरेँ, भनिदिएँ, अभि हेर, अब त लास्ट भन्नुभएको छ बाबाले, मलाई बिहे गरिदिनुहुन्छ, सोच केही, यदि मलाई माया गर्छौ भने केही सोच। उसले केही बोलेन। म तिमीलाई भेट्न चाहन्छु मान्सी, उसको जवाब त्यही थियो। अनि मैले भनिदिएँ, अभि भेट्न त आऊ, तर म तिमीसँग रातमा भेट्दिनँ, दिउँसोमा भेट्छु। अनि उसले भन्यो, दिउँसोमा त सबैले देख्छन्, मलाई डर लाग्छ। अनि मैले भनेँ, डराउने मान्छेले किन माया लागेको त अभि? अनि उसले भन्यो, भोलि मान्छेले अनेक अनेक कुरा बनाएर इज्जतमा दाग लगाइदियो भने के गर्छौ भन त मान्सी? अनि मैले भनेँ, अभि, माया गर्दा इज्जतमा दाग लाग्छ भने लागोस् न त, के भएर भन त, आखिर हुने म तिम्रो होइन र? अनि उसले फेरि भन्यो, मान्सी तिमी किन कुरा बुझ्दिनौ, किन मलाई बुझ्दिनौ? र मैले भनेँ, अभि मैले तिमीलाई धेरै बुझेकी छु, तिमीले नै मलाई बुझेको छैनौ, आऊ म तिमीसँग भेट्छु। यति भनेर फोन काटिदिएँ। अभि त्यहाँबाट हिँडेँ भनेर म्यासेज गर्यो। मेरो मुटु ढुकढुक भएको थियो। अभिले मलाई नराम्री भनेर छोडिदियो भने म के गर्ने होला, मनमा यस्तै प्रश्न उठेको थियो। र म साधारण भएर कुर्ता सुरुवालमा सजिएर साँझ आमालाई साथीकोमा जान्छु है आमा भनेर निस्किएँ। म साथीकोमा गइनँ, मैले आमासँग सरासर झुट बोलेँ एउटा केटाको लागि। अनि म उसलाई भेट्न गएँ। मैले अभिलाई त देखेको पनि थिइनँ। फोनैको भरमा यहाँ छु उहाँ छु भन्दा भन्दा मैले पछाडिबाट उसलाई देखेँ। ऊ एकदमै हाइट भएको, अग्लो, ह्यान्डसम थियो।
अनि मैले आफूले आफैलाई हेरेँ, ओहो, म अभिसँग सुहाउँछु? त्यस्तै कुराहरू मनमा खेलाउन थालेँ। अभि, म ठ्याक्कै तिम्रो पछाडि छु, मैले फेरि फोनमा भनेँ। अभिले मलाई हेऱ्यो अनि म गएँ। अनि म उसँग बोल्न सकिनँ, मेरो स्वर झुकेको झुकै भयो। अनि उसले भन्यो, सन्चै छौ? अनि मैले भनेँ, सोध्ने कुरा हो र, बिसन्चो भएको भए त तिमीलाई भेट्न नै आउने थिइनँ नि, कति कुरा जानेको छौ है, उसले भन्यो। अनि हामी सरासर होटलमा गयौँ। म त्यहाँ गएर बसिरहेँ। अभि मसँग बोलेन, मसँग पनि उसँग बोल्ने आँट आएन। अनि उसले भन्यो, मान्सी, बिहे गर्न आउँदैछन् भन्दैछौ, बिहे गरे हुन्छ नि। उसको त्यो पहिलो भेटमा नै त्यो शब्दले मलाई एकदमै नराम्रो प्रभाव पार्यो। अनि मैले भनेँ, अभि, किन तिमी मसँग बिहे गर्दैनौ र? उसले भन्यो, मेरो त उमेर भएको छैन मान्सी, मलाई त जिन्दगीमा केही गर्नु छ, तिमी फेरि हुर्केकी छोरी, फेरि ढिलो विवाह गर्दा फलानीको उमेर गयो यताउता भन्लान्, गर बिहे। उसको त्यो शब्दले त मलाई एकदमै रिस उठ्यो। अनि मैले उसलाई उसको हातमा समात्दै भनेँ, किन तिमी मलाई बिहे गर्दैनौ? तिमी मलाई बिहे गर्छु मात्रै भन न, 10 वर्ष पनि कुर्न तयार छु अभि। अनि उसले भन्यो, 10 वर्षसम्म आफ्नो जवानी किन खेर फाल्छौ? उसको त्यो ठाडो बोलीले मलाई झनै रिस उठ्यो। यतिका समय त तिमीलाई नै पर्खेर बसेँ र तिमीलाई नै भेट्न आएकी छु, अरू कोही नसोचिकन तिमीसँगै बोलेकी छु, तिमीसँगै माया लागेको छु, जति वर्ष पनि कुर्न तयार छु अभि, म तिमीलाई माया गर्छु। मैले त्यति भनेँ। उसले भन्यो, सरी मान्सी, बिहे गर तिमी, म जिन्दगीमा धेरै अगाडि बढ्नु छ। उसले यति भन्यो अनि बोल्दै नबोली बस्यो। मलाई एकदमै रुन मन लाग्यो। अनि मैले भनेँ, अभि, म जाउँ? अनि उसले भन्यो, यति राति कहाँ जान्छौ? म आफ्नै आमाको घर जान्छु। उसले भन्यो, भोलि जाऊ, फेरि अहिले आमाले कता गएर आएको, के गरेको, नाना थरी प्रश्न गर्नु भने के भन्छौ? मैले भनेँ, एउटा स्वार्थी केटालाई भेटेर आएको आमा भनिदिन्छु। अनि उसले मलाई भन्यो, मलाई स्वार्थी भन्छौ तिमी? मैले भनेँ, तिमी स्वार्थी त हो नि अभि, भेट्न बोलाएर अहिले मलाई अर्कै केटासँग बिहे गर भन्ने तिमी स्वार्थी त हौ नि। ऊ रिसायो, जाऊ जाऊ, तिम्रो आमा भाटौँ जाऊ, झर्किँदै भन्यो। म आफ्नो फोन उठाएँ, त्यहाँबाट निस्केँ। राति भएको थियो। आएँ घर, आमा भन्दै बोलाएँ। आँखाभरि आँसु भएको थियो मेरो। किन चाँडै आएकी नानी भन्नु। आमा, साथी त मामा घर जानु परेर गई, अनि बस्नै मन लागेन, आएँ। ए ल ल जाऊ, खाना खाएर सुत। म खाना नखाइकन बेडमा पल्टिएँ। मलाई के निन्द्रा लाग्थ्यो र। मलाई भोलिपल्ट अभिले जान्छु पनि नभनिकन गएछ। म त उसको यादमा एक वर्षसम्म रोइरहेँ। उसले मलाई किन त्यस्तो भन्यो, किन त्यस्तो व्यवहार गर्यो, मैले बुझ्नै सकेकी थिइनँ। मैले बिहे पनि गरेकी थिइनँ, बिहे गर्न मनै लागेको थिएन। अनि धेरै वर्षपछि उसको साथीसँग मेरो कुरा भयो। मैले उसलाई सोधेँ, अभि कता छ त नि आजभोलि? अभि त विदेश गयो। उसले भन्यो, हो र, अभिले त अहिले त नयाँ जीवनसाथी, नयाँ साथी, राम्रो केटी पायो होला है। मैले उसलाई सोधेँ। अँ, उसको त लभ परेको छ नि मान्सी अहिले त। उसको साथीले भन्यो, हो र, कस्ती छिन् केटी? अनि उसले फेसबुकमा केटीको फोटो पनि पठाइदियो। हेरेँ, मभन्दा निकै सुन्दर रहेछिन्। अनि मैले उसको साथीलाई सोधेँ, एउटा कुरा सोध्छु, झुट नबोली भन है। अनि उसले भन्यो, सोध न मान्सी, के कुरा हो? अभिले मलाई छोड्नुको कारण के रहेछ, केही तिमीलाई थाहा छ? थाहा छ भने भनिदेऊ न। उसले म्यासेज लेख्दै थियो, मान्सी, तिमीसँग उसको हाइट मिलेन अरे, तिमीसँग उसको हैसियत मिलेन अरे, तिमीसँग उसको पढाइ मिलेन अरे, तिमीसँग उसको केही मिलेन अरे, तिमी राम्री थिएनौ रे। यस्तै यस्तै सुनाउँदै थियो मान्सी। जब उसको म्यासेज पढेँ, आँखाबाट त्यसै आँसु बर्सियो। अनि मैले उसलाई भनेँ, हो र, ठिकै छ नि त, सबै कुरा मिलेन, तर मेरो माया चोखो थियो। यदि कुनै दिन भेट्यौ भने भनिदेऊ है, मान्सीले जति माया गर्ने मान्छे कहिले पनि पाउँदैनौ भनेर, मान्सीले जति ख्याल गर्ने मान्छे कहिले पनि पाउँदैनौ भनेर भनिदेऊ है। मैले म्यासेज यति लेखेर डाटा अफ गरेर अफलाइन भइदिएँ। त्यसैले जब देख्दै नदेखी माया लाएँ, धोका पाएँ, त्यसपछि माया भन्ने शब्दमा नै विश्वास उडेको छ मेरो। आज पनि म मान्सी उसैको यादमा छु। न त कोही मनपर्छ, न त कसैलाई हेर्न मन लाग्छ। मैले माया 4 महिनाको लगाएँ, तर सयौँ वर्ष पुग्ने लगाएँ, निकै चोखो माया लगाएँ। मलाई के थाहा, माया रूपमा हैसियतमा दाँजिन्छ भनेर। आज पनि भगवानसँग यही प्रार्थना गर्दैछु, भगवान, मेरो मन त यति धेरै सुन्दर बनाइदिनु भयो, अर्को जन्ममा मेरो रूप पनि सुन्दर बनाइदिनुहोस् है, ताकि कसैले मेरो मायालाई इग्नोर नगरोस्। यही प्रार्थना गरिरहेकी छु। त्यसैले प्रिय मित्र, कसैसँग जान्दै नजानी, बुझ्दै नबुझी माया नलगाउनु। फोनको भरमा माया त फिटिक्कै नलगाउनुहोस्। जब तपाईँ भेट हुनुहुन्छ नि, तब तिनीहरूले आफ्नो वास्तविक रूप देखाउँदा रहेछन्। त्यसैले माया त बरु उमेर नै धेरै किन नपुगोस्, आफूलाई माया गर्ने, आफूलाई बुझ्नेसँग लगाउनुहोस्। जसले मन हेर्छ त्यसैसँग लगाउनुहोस्। जसले रूप र हैसियत हेर्छ त्यस्तोसँग कहिल्यै माया नलगाउनुहोस्। त्यो माया कहिले पनि टिक्दैन, बस त्यो माया त बिक्छ। धन्यवाद। मन परे सेयर पनि गरिदिनु होला।